कीर्तिपुर स्थित टियु क्रिकेट ग्राउन्डमा छौँ। यो अन्तर्राष्ट्रिय क्रिकेट मैदान यहाँ चाहिँ पहिलो संस्करणको नेपाल प्रिमियर लिग भइराख्दाखेरि चाहिँ दर्शकहरूको र क्रिकेट प्रेमीहरूको एउटा सपना थियो प्याराफिटमा र रात्रिकालीन गेम हेर्नका लागि फ्लडलाइट जडित रङ्गशाला बन्नेछ, कहिले बन्नेछ भन्ने प्रश्न उब्जिरहँदाखेरि अहिले भने यो नेपाल प्रिमियर लिगको दोस्रो संस्करण सुरु हुन एक दिन मात्रै बाँकी रहँदाखेरि यति बेला भने यहाँ 6वटै फ्लडलाइटहरू जडान भइसकेको छ र हामी देख्न सक्छौँ यो 6वटा लाइटहरू बलिसकेपछि फ्लडलाइट बलिसकेको अवस्था। यति बेला चाहिँ यो टियु क्रिकेट मैदानमा यहाँ अझै पनि यो परीक्षणको काम भइरहेको छ भने सोमबारका लागि जुन चाहिँ हाम्रो नेपाल प्रिमियर लिगको दोस्रो संस्करण सुरु हुँदैछ सोमबार 4 बजेबाट त्यो उद्घाटन खेल चाहिँ फ्लड लाइटबाट सुरु हुनेछ र सोही अनुसार नै आज यो सम्पूर्ण 6वटा फ्लड लाइट जडान भइसकेर परीक्षण गरिसकेर सकाउनु पर्नेछ आज र त्यही सोही अनुसार नै यहाँ चाहिँ अहिले परीक्षणको कामहरू भइरहेको छ भने यो पिचको कामदेखि लिएर सबै यो प्याराफिट निर्माणको काम अहिलेसम्मका लागि सकिएको छ, जुन चाहिँ यसभन्दा अगाडिको पहिलो संस्करणमा नेपाल प्रिमियर लिगको पहिलो संस्करणमा दर्शकहरूले चाहिँ खाली मैदानमा बसेर जुन चाहिँ खेल हेर्नु परेको थियो, अहिले भने त्यो समस्या नरहने भएको छ भने 10,000 क्षमताको प्याराफिट निर्माण भइसकेको छ र अब चाहिँ रात्रिकालीन खेलहरू पनि यो एनपिएलका लागि खेलाउन सकिने भएको छ र सोमबारबाट नेपाल प्रिमियर लिगको दोस्रो संस्करण सुरु हुँदैछ र हामी तपाईँलाई देखाउन सक्छौँ यहाँ चाहिँ अहिले यो परीक्षणको कामहरू भइरहेको छ। यहाँ प्राविधिकहरूले यो अन्तिम चरणको परीक्षण गरिसकेपछि चाहिँ भोलि नेपाल क्रिकेट सङ्घ क्यान र जुन चाहिँ यो ठेकेदार कम्पनी यो फ्लडलाइटको जिम्मेवारी पाएको कम्पनीले चाहिँ हस्तान्तरण गर्नेछ। सोही अनुसार नै जुन चाहिँ ठेक्का पाएको थियो यो 6वटा फ्लडलाइटहरू तोकिएको मितिमा जडान गर्न सम्पन्न गर्न समस्या भए पनि केही समय लगाएर यो एनपिएलको उद्घाटन खेलमा नै खेलाउने योजना क्यानको रहेको छ भने जति पनि सपना देखिएको थियो, क्रिकेट प्रेमीहरूको सपना थियो, यो चाहिँ अब भने पुरा हुँदैछ। हामी प्याराफिटमा बसेर र फ्लडलाइट सहित रात्रिकालीन खेलहरू नेपाल प्रिमियर लिगको खेलहरू हामी रात्रिकालीन अवस्थामा पनि हेर्न सक्नेछौँ। र कुल यहाँ चाहिँ 6वटा यो फ्लडलाइटहरू जडान भएको छ र यो फ्लडलाइटहरू, यो हाई मास्ट पोलहरू र यो लाइटहरू चाहिँ सबै यो बाहिरबाट मगाउनु पर्ने भएकाले र यो चाहिँ जडान गर्नमा नै निकै समस्या लाग्ने भएकाले पनि यति धेरै समस्या लागेको भनेर पनि ठेकेदार कम्पनीहरूले यस अघिका कुराकानीमा उहाँहरूले हामीलाई जानकारी गराउनु भएको थियो। र कुल यहाँ चाहिँ एउटा जुन चाहिँ पोलमा छ एउटा लाइट, एउटा पोलमा चाहिँ कम्तीमा पनि 72वटा लाइट जडान गरिएको हुन्छ भनेर पनि उहाँले हामीलाई जानकारी गराउनु भएको थियो र सोही अनुसार नै कुल 420 भन्दा बढी लाइटहरू चाहिँ एकैसाथ बलेपछि चाहिँ रात्रिकालीन खेलहरू यहाँबाट सञ्चालन गर्न सकिनेछ। र पक्कै पनि जति पनि प्याराफिट चाहिँ 10,000 क्षमताको बनाइएको छ, त्यहाँ चाहिँ 10,000 दर्शक एकैपटक बसेर चाहिँ यो खेलहरू हेर्न सक्नेछन्, एनपिएलका खेलहरू हेर्न सक्नेछन्, रात्रिकालीन खेलहरू पनि हुनेछ भने यो दिवा समयमा, दिउँसोको समयमा पनि खेलहरू सञ्चालन गरिनेछ र कुल 30 भन्दा बढी खेल चाहिँ निकालिएको अवस्थामा, यो फिक्चर निकालिएको अवस्थामा यहाँ चाहिँ 22 भन्दा बढी खेलहरू चाहिँ रात्रिकालीन हुनेछ र कुल भिआइपी एरियादेखि लिएर यो हाम्रो चाहिँ सर्वसाधारण जो पनि हाम्रो दर्शकहरू हुन्छ ती सहित भिआइपी सहित र यो जो चाहिँ टिमको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूसहित चाहिँ करिब 13,000 भन्दा बढी दर्शकले एकैपटक चाहिँ यो त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा चाहिँ आएर चाहिँ प्रत्यक्ष रूपमा खेल हेर्न पाउनेछन् भने यो चाहिँ प्रत्यक्ष रूपमा पनि विभिन्न च्यानलहरूबाट जुन चाहिँ हाम्रो अहिलेका लागि भने अन्तर्राष्ट्रिय ब्रोडकास्टिङका लागि स्टार स्पोर्ट्सबाट यस अघि पनि प्रत्यक्ष रूपमा हेर्न पाइएको थियो र यस वर्ष पनि स्टार स्पोर्ट्सबाट सो खेल चाहिँ प्रत्यक्ष रूपमा घरमै बसेर पनि हेर्न पाइनेछ भने र अब चाहिँ नेपाल क्रिकेट सङ्घ क्यानले यो जुन चाहिँ पहिलो दिन खुलाएको टिकटको लागि अनलाइन टिकट बुकिङ खुलाएको थियो, त्यो चाहिँ केही घन्टामा नै सोल्ड आउट भइसकेको भनेर पनि जानकारी गराइसकेको छ उद्घाटन खेलका लागि भने। र आफ्नो टिकट दरहरू पनि उहाँले नेपाल क्रिकेट सङ्घ क्यानले तोकिसकेको अवस्था छ भने अहिले चाहिँ विभिन्न सुरक्षा निकायका व्यक्तिहरू र काठमाडौँ जिल्ला प्रशासन कार्यालयका जो चाहिँ प्रशासक हुनुहुन्छ, प्रमुख हुनुहुन्छ, उहाँ आएर चाहिँ अहिले चाहिँ प्रमुख जिल्ला अधिकारी आइसकेर चाहिँ उहाँले चाहिँ यो परीक्षण र यो सम्पूर्ण निगरानीहरू निरीक्षण गरेर गइसक्नु भएको अवस्था छ भने अब भने यो पहिलो नेपाल प्रिमियर लिगको पहिलो प्रतियोगिता र एक वर्ष पछाडिको अहिलेको यो दोस्रो संस्करणमा हामीले यो त्रिवि क्रिकेट अन्तर्राष्ट्रिय यो रङ्गशालाको यो मैदान, यो प्याराफिट, यो फ्लडलाइट सहित चाहिँ प्रतियोगिताहरू हेर्न पाउने भएका छौँ र सोही अनुसार नै यहाँको परिवेश पनि यो परिवर्तन भएको हामी देख्न सक्छौँ। र कुल यहाँ चाहिँ 6वटा यो फ्लडलाइटहरू जडान भएको छ र यो फ्लडलाइटहरू, यो हाई मास्ट पोलहरू र यो लाइटहरू चाहिँ सबै यो बाहिरबाट मगाउनु पर्ने भएकाले र यो चाहिँ जडान गर्नमा नै निकै समस्या लाग्ने भएकाले पनि यति धेरै समस्या लागेको भनेर पनि ठेकेदार कम्पनीहरूले यस अघिका कुराकानीमा उहाँहरूले हामीलाई जानकारी गराउनु भएको थियो। र कुल यहाँ चाहिँ एउटा जुन चाहिँ पोलमा छ एउटा लाइट, एउटा पोलमा चाहिँ कम्तीमा पनि 72वटा लाइट जडान गरिएको हुन्छ भनेर पनि उहाँले हामीलाई जानकारी गराउनु भएको थियो। र सोही अनुसार नै कुल 420 भन्दा बढी लाइटहरू चाहिँ एकैसाथ बलेपछि चाहिँ रात्रिकालीन खेलहरू यहाँबाट सञ्चालन गर्न सकिनेछ। र पक्कै पनि जति पनि प्याराफिट चाहिँ 10,000 क्षमताको बनाइएको छ, त्यहाँ चाहिँ 10,000 दर्शक एकैपटक बसेर चाहिँ यो खेलहरू हेर्न सक्नेछन्, एनपिएलका खेलहरू हेर्न सक्नेछन्, रात्रिकालीन खेलहरू पनि हुनेछ भने यो दिवा समयमा, दिउँसोको समयमा पनि खेलहरू सञ्चालन गरिनेछ। र कुल 30 भन्दा बढी खेल चाहिँ निकालिएको अवस्थामा, यो फिक्चर निकालिएको अवस्थामा यहाँ चाहिँ 22 भन्दा बढी खेलहरू चाहिँ रात्रिकालीन हुनेछ। र कुल भिआइपी एरियादेखि लिएर यो हाम्रो चाहिँ सर्वसाधारण जो पनि हाम्रो दर्शकहरू हुन्छ ती सहित, भिआइपी सहित र यो जो चाहिँ टिमको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूसहित चाहिँ करिब 13,000 भन्दा बढी दर्शकले एकैपटक चाहिँ यो त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा चाहिँ आएर चाहिँ प्रत्यक्ष रूपमा खेल हेर्न पाउनेछन् भने यो चाहिँ प्रत्यक्ष रूपमा पनि विभिन्न च्यानलहरूबाट जुन चाहिँ हाम्रो अहिलेका लागि भने अन्तर्राष्ट्रिय ब्रोडकास्टिङका लागि स्टार स्पोर्ट्सबाट यस अघि पनि प्रत्यक्ष रूपमा हेर्न पाइएको थियो र यस वर्ष पनि स्टार स्पोर्ट्सबाट सो खेल चाहिँ प्रत्यक्ष रूपमा घरमै बसेर पनि हेर्न पाइनेछ भने र अब चाहिँ नेपाल क्रिकेट सङ्घ क्यानले यो जुन चाहिँ पहिलो दिन खुलाएको टिकटको लागि अनलाइन टिकट बुकिङ खुलाएको थियो, त्यो चाहिँ केही घन्टामा नै सोल्ड आउट भइसकेको भनेर पनि जानकारी गराइसकेको छ उद्घाटन खेलका लागि भने। र आफ्नो टिकट दरहरू पनि उहाँले नेपाल क्रिकेट सङ्घ क्यानले तोकिसकेको अवस्था छ भने अहिले चाहिँ विभिन्न सुरक्षा निकायका व्यक्तिहरू र काठमाडौँ जिल्ला प्रशासन कार्यालयका जो चाहिँ प्रशासक हुनुहुन्छ, प्रमुख हुनुहुन्छ, उहाँ आएर चाहिँ अहिले चाहिँ प्रमुख जिल्ला अधिकारी आइसकेर चाहिँ उहाँले चाहिँ यो परीक्षण र यो सम्पूर्ण निगरानीहरू निरीक्षण गरेर गइसक्नु भएको अवस्था छ भने अब भने यो पहिलो नेपाल प्रिमियर लिगको पहिलो प्रतियोगिता र एक वर्ष पछाडिको अहिलेको यो दोस्रो संस्करणमा हामीले यो त्रिवि क्रिकेट अन्तर्राष्ट्रिय यो रङ्गशालाको यो मैदान, यो प्याराफिट, यो फ्लडलाइट सहित चाहिँ प्रतियोगिताहरू हेर्न पाउने भएका छौँ र सोही अनुसार नै यहाँको परिवेश पनि यो परिवर्तन भएको हामी देख्न सक्छौँ।